लास्ट मन्थ एकजना महिलाले इन्स्टाग्राममा इनफ is enough भनेर एउटा पोस्ट गर्नुभयो। उनको 11 पेज लामो नोटमा एकजना पुरुषले उनलाई एक वर्षसम्म कसरी ह्यारास गर्यो, दुःख दियो भनेर लेखेको थियो। उनी चढेको गाडीलाई पछ्याउने, उनले लिएको माइक्रो बसको पछि आउने, उनलाई छुन खोज्ने र उनको घर वरिपरि नै डुल्न थालेपछि उनलाई डर लागेको थियो। उनलाई अनलाइनमा कन्ट्याक्ट गर्न नमिलेपछि एउटा डिजिटल वालेटबाट पैसा पठाएर त्यसको रिमार्क सेक्सनमा त्यो केटा मान्छेले यस्तो लेखेको थियो। यति डरको अवस्थामा उनी र उनको परिवारले पुलिसमा गएर एफआईआर नै दर्ता गर्नु पर्यो। त्यस्तै अर्को एउटा घटनामा गत वर्ष एकजना 36 वर्षको महिलालाई एकजना पुरुषले अनलाइनमा हरास गरेपछि घरसम्मै पछ्याउन थालेको थियो। उनको छोराको स्कुल कता छ मलाई थाहा छ भन्दै उनलाई धम्काएपछि उनले पनि साइबर ब्युरोमा गएर उजुरी दिएकी थिइन्। यी आकल झुक्कल हुने एक दुईवटा घटना जस्तो लाग्न सक्छ, तर वास्तविकता के हो भन्दा नेपालमा यस्ता किसिमका घटनाहरू निरन्तर बढ्दैछन्। साइबर ब्युरोको लास्ट 12 महिनाको डेटा हेर्ने हो भने 19,000 भन्दा धेरै साइबर क्राइमहरू दर्ता भएका छन्, जसमा 1801वटा बुलिङ र हेरासमेन्टका केसेस छन्, 1026वटा क्रिमिनल डिफेमेसनका र 495वटा हेट स्पिचका केसेसहरू छन्। सेक्सुअल अफेन्समा 437वटा सेक्सटिङका केसेसहरू छन्, 84वटा सेक्सटोर्सनका र 8वटा केस सेक्स क्राइम र सेक्सुअल असोल्टका छन्। त्यस्तै 10वटा केस सुसाइड रिलेटेड छ, 216वटा भाइलेन्सको थ्रेटको छ र 27वटा इमेज मर्फिङको छ। र त्यस्तै 18 वर्ष मुनिका माइनरहरूमाथि हुने साइबर क्राइम पनि बढेको छ। अन्डर एज बोइज र अन्डर एज गर्ल्स दुवै ग्रुपमा यो नम्बर बढेको छ। यो सबै हुँदैछ जब नेपालीहरू झन् धेरै सोसियल मिडिया र अनलाइनमा एक्टिभ छन् र भविष्यमा यसको नम्बर झन् बढी बढ्ने देखिन्छ। र अझै आजभोलि त यस्ता खालका घटनालाई सेन्सिटिभ तरिकाले हेर्नुको सट्टा यसलाई उचालेर काण्ड भन्दै झन् भाइरल गर्न थालिएका छन्। प्राय कोही व्यक्तिको कुनै घटना बाहिरियो अथवा केही कुरा लिक भयो भने अथवा एआई प्रयोग गरेर भिडियो नै मर्फ गरिएको छ, फोटो मर्फ गरिएको छ भने पनि त्यसलाई अनेक नाम दिँदै सोसियल मिडियामा काण्ड भन्दै भाइरल गराइन्छ। गत वर्ष एउटा एडल्ट साइटमा अस्ट्रेलिया काण्ड भन्दै एउटा क्लिप आयो र यो सँगै अस्ट्रेलियामा बस्ने ती महिला को हुन् भन्ने धेरैवटा नामहरू अगाडि आए, आरोप प्रत्यारोप सुरु भयो। धेरैजनाले कस्तो चरित्रहीन महिला भन्दै आरोप पनि लगाए। यसले गर्दा अस्ट्रेलियामा बस्ने नेपाली महिलाहरू बीचमा ठुलो त्रास फैलिएको थियो। तर पछि मात्रै थाहा भयो कि त्यो क्लिपमा भएको व्यक्ति नेपाली नै होइन र त्यो क्लिप पनि अस्ट्रेलियाको थिएन। र आजभोलि यस्ता खालका घटनाहरू बारम्बार हुँदैछन् र हामीले सोचेको भन्दा धेरै ठुलो तरिकाले यसले असर गर्दैछ र त्यसकै बारेमा यो भिडियो हो। हामीले अगाडि भनेका घटनाहरूलाई हामी technology facilitated gender based violence TFGBV भन्छौँ। यसमा यस्ता घटनाहरू पर्छन् जहाँ कुनै इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी अथवा डिजिटल टुलहरू प्रयोग गरेर कोही व्यक्तिलाई physically, sexually, psychologically, socially, politically अथवा इकोनोमिकल्ली हार्म गरिन्छ र उहाँहरूको राइट्स र फ्रिडममाथि नै धावा बोलिन्छ। र यसमा प्राय महिलाहरू नै धेरै असरमा पर्नुहुन्छ। यसमा डक्सिङ पर्छ, बिना पर्मिसन इमेज सेयरिङ पर्छ, डिप फेक पर्छ, स्टकिङ, ह्यारासमेन्ट र सेक्सटर्सन पनि पर्छ। र यी सबै केसमा प्रभावित हुनेलाई यसले ठुलो असर पारिरहेको हुन्छ। साइकोलोजिकल ट्रमा, सोसल स्टिग्मादेखि लिएर इकोनोमिक लस र फिजिकल डेन्जर पनि भइरहेको हुन्छ। हाम्रो दिदीबहिनी अथवा नजिकको कसैलाई बाटोमा कसैले जिस्कायो भने हामी त्यसलाई एकदमै सिरियसली लिन्छौँ, तर यस्तै खालको घटना अनलाइनमा अथवा डिजिटल स्पेसमा हुँदै गर्दा हामी यसलाई खासै वास्ता नै गर्दैनौँ। यसमा अझै धेरै असरमा त यङ इन्डिभिजुअलहरू पर्नुहुन्छ जो कुनै सम्बन्धमा, कुनै रिलेसनसिपमा हुनुहुन्छ। आजभोलि लगभग सबैको बोलीचाली र कुराकानी अनलाइनमा नै हुने हो, डिजिटल प्लेटफर्म नै प्रयोग हुने हो र यसले गर्दा online intimate partner violence IPV पनि बढेको छ। चाइल्ड सेफ नेट र सेक्सुअल भाइलेन्स रिसर्च इनिसिएटिभ SVRI release गरेको एउटा रिपोर्टमा नेपालको 7वटै प्रदेशको 10वटा जिल्लामा 16देखि 24 वर्ष उमेर समूहको 4501 जनाको सर्वे गर्दा हरेक 4 मध्ये एकले अनलाइन IPV face गर्नुभएको थियो। र यसले डिजिटल वर्ल्डमा मात्र होइन, रियल लाइफमा पनि भाइलेन्स निम्ताएको थियो, किनकि पार्टिसिपेन्टमध्ये 46%ले अनलाइन र अफलाइन दुवै माध्यमबाट भाइलेन्स सहनु भएको थियो। प्राय युवा अवस्थाको सम्बन्धहरूमा भिडियो कलमा कुरा गर्दै गर्दा अथवा फोटो भिडियो सेयर गर्दै गर्दा अथवा कुराकानी गर्दै गर्दा त्यसको बाउन्ड्री कहाँ तान्ने भनेर छुट्याइएको हुँदैन अथवा छुट्याउन आउँदैन। कुन कन्भर्सेसन सेफ हो र को माथि विश्वास गर्ने भनेर पनि छुट्याउन गाह्रो पर्छ र प्राय केसेसमा परिवारबाट पनि यो कुरा लुकाइरहेको हुन्छ। यसले गर्दा जब पछि कुनै घटना हुन्छ त्यो बेलामा परिवारले सपोर्ट गर्नुको सट्टा किन बोल्न गएको, किन यस्तो गरिस् भनेर उल्टै आरोप लगाइन्छ। यस्तै एउटा घटना 27 वर्षीय रिनाको पनि हो। उनी कुनै एउटा सम्बन्धमा थिइन्, विश्वासको वातावरण थियो, तर पछि केही कारणले ब्रेकअप भयो र उनको एक्स पार्टनरले उनको इन्टिमेट फोटोज र भिडियोजहरू लिक गरिदियो। 6 महिनासम्म सोसल मिडियाबाट ह्यारेस भएपछि उनले केही पनि उपाय नपाएर सुसाइड गर्ने प्रयास गरिन्। यसबाट उनी 3 हप्तासम्म हस्पिटलाइज हुनुपर्यो। यति सबै भइसक्दा पनि परिवारले पुलिसमा कम्प्लेन गर्नुको सट्टा मद्दत गरेन। यो सबै तिम्रै गल्ती हो, भेटेरै दुःख दिएको छैन, अनलाइनमा मात्रै गरेको हो, त्यसैले यस्तो कुरालाई छोडिदेऊ भनेर भन्यो। मोरालिटीको लाइन कहाँ तान्ने, कुन सम्बन्धमा के गर्न मिल्छ अथवा मिल्दैन त्यसको बारेमा यो भिडियो होइन, तर कानुनले के गर्न मिल्छ र के गर्न मिल्दैन, के अपराध हो भनेर प्रश्न भनेको छ। कसैको पनि पर्मिसन बिना उनीहरूको व्यक्तिगत कुरा बाहिर ल्याउन पाइँदैन। अझै दुःख दिने, धम्काउने र डराउनको लागि त यस्ता खालको कुरा गर्न पाउँदै पाउँदैन। हरासमेन्ट अनलाइन होस् कि फिजिकल, दुवै गलत नै हुन्, दुवै अपराध नै हुन्। यो सबै भन्दै गर्दा खतरामा त युवा र अविवाहित मात्रै रहेछन् जस्तो पनि लाग्न सक्छ, तर विवाहितको लागि पनि खतरा उस्तै छ। विवाहित भएका जोडीहरूमा पनि डिभोर्स भइसकेपछि अथवा अरू कुनै कारणले पनि यसै खालका अनलाइन हरासमेन्टहरू हुने गरेका छन्। 10वटा देशमा स्टडी गरिएको एउटा युएन रिपोर्टका अनुसार महिलामाथि हुने यस्ता खालका हिंसामा 95% केसेसमा त्यो अब्युज उनीहरूकै पार्टनर अथवा एक्स पार्टनरले गरेका थिए। त्यसैले डिजिटल मिडियमको रिच बढेसँगै यस्ता खालका खतराहरू झन् धेरै बढेका छन्। केही समय अगाडि एकजना 16 वर्षकी बहिनीले सुसाइड गरिन्, किनकि कोहीले उनकै नाम प्रयोग गरेर फेसबुकमा एउटा प्रोफाइल खोल्यो र त्यसमा अफेन्सिभ कन्टेन्टहरू राख्यो। त्यो फेक प्रोफाइल भए पनि सबैजनाले उनलाई नै दोष लगायो। पछि मात्रै उनको परिवारले यो कसले गरेको हो भनेर कम्प्लेन गर्दा यो गर्ने मान्छे पक्राउ पर्यो। र यो सबै खतराको बीच आजभोलि काण्ड भन्दै यो कुरालाई झन् धेरै इन्सेन्सिटिभ बनाइएको छ, यो कुरालाई हाँसो मजाक बनाइएको छ। काण्ड भन्ने शब्द आफैमा खराब शब्द होइन, यसको अर्थ त कुनै एउटा घटना मात्रै हो। नेपालमा हामी इतिहासमा कुनै ठुलो घटनाक्रमलाई काण्ड भनेर भनिरहेका हुन्छौँ, जस्तै दरबार हत्याकाण्ड। तर डिजिटल स्पेसमा काण्ड शब्दले नयाँ अर्थ पाएको छ। कुनै सेक्सुअल नेचरको लिक भएको प्राइभेट कन्टेन्ट। तपाईँले कुनै पनि सोसल मिडियामा काण्ड सर्च गर्नुभयो भने सयौँ यस्ता खालका भिडियोहरू र क्लिपहरू आउँछन्। प्रायले जिस्केर मजाक नै गरे पनि यसले ठुलो असर पारिरहेको छ। हामीले अगाडि कुरा गरेको अस्ट्रेलिया काण्ड जस्तै आरोप लगाउने काम अगाडि हुन्छ, के भएको हो, कसरी भएको भन्ने कुरामा कसैको पनि ध्यान जाँदैन। यस्तो कुनै घटना बाहिर आउने बित्तिकै सोसल मिडिया प्लेटफर्महरूमा सोसल ट्रायल हुन्छ, को खराब भनेर अगाडि नै डिसाइड हुन्छ, त्यो व्यक्ति कस्तो हो, उसको परिवार कस्तो हो भनेर अगाडि नै बेइज्जत गरिन्छ। र यसमा प्राय अलमोस्ट सधैँ महिला नै मेन टार्गेट हुन्छन्। त्यो क्लिप लिक गर्ने अथवा अब्युज गर्ने पुरुषमाथि समाजले प्रश्न उठाउँदैन, तर सिधै महिलाको चरित्रमा प्रश्न उठाउँछ। यो पछाडिको कथा के थियो, यो कसरी भएको भन्नेमा कसैले पनि ध्यान दिँदैनन्। र धेरैचोटि त यो क्लिप लिक भइसकेपछि यो अब्युजको सुरुवात भन्दा पनि समाज र नजिकको मान्छेले कसरी रियाक्ट गर्छन्, कसरी दोष लगाउँछन्, त्यसले झन् ठुलो असर पारिरहेको हुन्छ। प्रायले यो काण्ड र त्यो काण्ड भनेर जिस्काइरहेका हुन्छन्, हाँसो मजाक गरिरहेका हुन्छन्, तर यही घटना हाम्रो नजिकको कसैलाई भएको भए अनि मात्र सायद हामीले महसुस गर्थ्यौँ कि कस्तो प्रभाव यसले पार्दैछ। र कतिचोटि त यो सबै कुरामा रियल क्लिप पनि हुँदैन, हल्लाकै भरमा व्यक्तिको नाम अगाडि आउँछ, हल्लाकै भरमा हेरासमेन्ट सुरु हुन्छ। र हरेकचोटि हामीले यो काण्ड र त्यो काण्ड भन्दै गर्दा त्यो व्यक्तिमाथि के प्रभाव पर्यो, उसलाई कस्तो भयो भन्ने कुरा बिर्सेर यो सबै कुरा अर्कैतिर मोडिन्छ। मान्छेहरू क्लिप सेयर गर्न थाल्छन्, लिङ्क माग्न थाल्छन्, हाँस्छन्, जिस्काउँछन्, गाली गर्छन् र थाहा नपाइकन डिजिटल भाइलेन्सलाई प्रमोट गरिरहेका हुन्छन्, जुन सबै आपराधिक क्रियाकलाप हो।
कसैको लागि यो एन्टरटेनमेन्ट होला, तर यो प्राइभेसी भायोलेसन हो र यसमा हरेक सेयरले त्यो अपराध र अपराधीलाई झन धेरै बलियो बनाइरहेको हुन्छ। र अझै नयाँ एआई टुल्सहरू आएसँगै कुन फोटो र भिडियो रियल हो र कुन फेक हो त्यो छुट्याउन झन धेरै गाह्रो परेको छ। यो सबैले गर्दा कुन दिन को माथि अट्याक हुने हो त्यो भन्न नै गाह्रो पर्छ। धेरैचोटि त यही लाज हुन्छ, समाजले थाहा पायो भने अप्ठ्यारो हुन्छ, आफैलाई गाली गर्छन् भन्ने डरमा अब्युज सहेर बस्नुपर्ने बाध्यता बन्छ। कसैले धम्काउँदै गर्दा पनि चुप लागेर बस्नुपर्ने बाध्यता हुन्छ, किनकि समाजले अपराध गर्नेलाई भन्दा पनि सर्भाइभरलाई धेरै गाली गर्छ, जसले गर्दा अपराध गर्नेहरू चाहिँ औँसिन्छन्। प्रश्न त्यो भिडियो क्लिपमा को छ भन्ने होइन, त्यो क्लिप सुरुमा कसले लिक गर्यो भन्ने हो। तर समाजले अर्कै किसिमका प्रश्न गर्न थाल्छ। सुरुमा बोल्न चाहिँ किन गएको, किन मूर्ख भएर फोटो र भिडियो सेयर गरेको, उसकै गल्ती हो भनेर भन्न थाल्छ। तर एकचोटि ध्यान दिएर सोचौँ, कोही व्यक्तिले व्यक्तिगत सम्बन्धमा के कुरा सेयर गर्नुहुन्छ, के कुरा सेयर गर्नु हुँदैन भन्ने मोरल पुलिसिङ गर्ने अधिकार हामीसँग छैन र नहुनुहुन्छ। कुनै पनि सम्बन्धमा केही हुन्छ भने त्यो विश्वासमा नै हुने हो। म आज यो काम गर्दैछु, म आज यहाँ जाँदैछु, मेरो घरमा यस्तो भयो, मलाई यो कुरा खान मन छदेखि अरू प्राइभेट र इन्टिमेट कुराहरू पनि यो सबै विश्वासमा नै हुने कुरा हो। के सेयर गर्नुहुन्थ्यो र हुन्थेन त्यो अर्को प्रश्न हो, तर सेयर गर्नु नै अपराध होइन, तर त्यो विश्वास तोड्नु चाहिँ अपराध हो। मानौ तपाईँले आफ्नो साथीलाई विश्वास गरेर आफ्नो घरको चाबी दिनुभयो र उसले तपाईँको घरमा चोरी गर्यो। यदि यस्तो भयो भने त्यस्तो फटा मान्छेलाई किन चाबी दिएको भनेर तपाईँले आफैलाई प्रश्न गर्नुहोला, केही हदसम्म रिग्रेट पनि गर्नुहोला। तर मेन अपराध त चोरी गर्नु हो, चाबी दिनु होइन। तर जब जब अनलाइन हरासमेन्टको कुरा आउँछ, यस्ता खालका घटनाहरू आउँछन्, हामी चाबी दिनेलाई बढी गाली गर्छौँ, तर चोरी गर्नेलाई केही भनिरहेका हुँदैनौँ, किनकि त्यो चाबी लिएर चोरी नगरेको भए पनि त हुन्थ्यो। त्यसैले विश्वास गर्नु मुख्य समस्या होइन, विश्वासको फाइदा उठाउनु त्यो समस्या हो। बिना कन्सेन्ट र पर्मिसन कसैको व्यक्तिगत कुरा बाहिर निकाल्नु त्यो समस्या हो। र कुरा यतिमा मात्र रोकिँदैन। प्यानोस साउथ एसियाले एउटा स्टडी गरेको थियो, जहाँ selected social media platform, print media outlet र टिभी टक सोमा कस्तो खालको कन्टेन्ट आउँदैछ भनेर रिसर्च गरिएको थियो। नोभेम्बर 2021 र जनवरी 2022 को बिचमा गरेको रिसर्चमा पोलिटिकल्ली एक्टिभ महिलाहरूको विरुद्ध 243वटा मिसोजिनिस्टिक कन्टेन्टहरू थियो। प्राय पब्लिक फिमेल प्रोफाइलहरूमाथि यस्ता खालको अट्याक झन् धेरै हुने गरेका छन्। फिमेल पोलिटिसियनदेखि लिएर जर्नलिस्ट, एक्टिभिस्ट र इन्फ्लुएन्सरहरूले पनि यस्तो अब्युज सहनु परिरहेको हुन्छ, जहाँ उनीहरूको कामको क्रिटिसिजम हुँदैन, तर उनीहरू कस्तो देखिन्छन् र उनीहरूको व्यक्तिगत जीवन कस्तो छ त्यसमा टिक्का टिप्पणी हुन्छ। कोही व्यक्ति मन नपर्नु एउटा कुरा भयो, उसको विचार मन नपर्नु, उसको कुराहरू चित्त नै नबुझ्नु अर्को कुरा भयो। तर यही न्युमा अनेक बहाना बनाएर, अनेक भ्रम फैलाएर उसको चरित्रमाथि नै प्रश्न उठाउन चाहिँ मिलेन। प्राय पब्लिक प्रोफाइलहरूले विभिन्न कारणले गाली खाइरहेकै हुन्छन्, तर महिलाहरूको केसमा यसले अर्कै स्वरूप लिन्छ। उहाँहरूको चरित्रमाथि प्रश्न उठाइन्छ, उहाँहरूको व्यक्तिगत जीवनका सम्बन्धका कुराहरू बाहिर ल्याइन्छन्, उहाँहरूको कामको कुरा होइन, उहाँहरूको व्यक्तिगत कुरामा बढी गाली दिइन्छ। 281जना वुमेन जर्नलिस्टहरूको बिचमा गरेको रिसर्चमा 88%ले उहाँहरूको लाइफ टाइममा अनलाइन भाइलेन्स सहनुभएको थियो। र यो कुरा पब्लिक प्रोफाइललाई मात्र होइन, सामान्य महिलाहरूमाथि पनि आउँछ। कलेजमा पढ्दै गरेका महिलाहरूले आफ्नो आवाज उठाउँदै गर्दा पनि उहाँहरूमाथि पनि यस्तै खालका टिका टिप्पणीहरू हुन्छन्, जुन सुरुमा उहाँहरूको विरोध गरेको जस्तो लागे पनि एक हिसाबले त्यो अब्युज नै हो। त्यसैले अनलाइन हरासमेन्ट र अब्युजले विभिन्न खालका फर्म लिन्छन्, तर यसको खतरामा सबैजना नै छन्। र यो सबै थाहा भएर पनि कतिजना छन् जसले मलाई कसले के गर्न सक्छ र मलाई कसैले रोक्न सक्दैन भनेर धम्की दिइरहेका हुन्छन्, झन् धेरै हरासमेन्ट गरिरहेका हुन्छन्। र उनीहरूको लागि समाधान भनेको कानुनी उपचार नै हो। नेपालमा यदि कसैले प्राइभेट फोटो सेयर गर्यो, अनलाइन हरासमेन्ट गर्यो अथवा डिफेम गर्न खोज्यो भने उनीहरूलाई 5 वर्षसम्म सजाय हुन सक्छ, उनीहरूलाई लाखौँ फाइन लाग्न सक्छ। इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्ट 2063 को अनुसार यदि कसैले हरास गर्यो अथवा डिफेमेटरी मटेरियल पब्लिस गर्यो भने उसलाई 5 वर्षसम्मको सजाय र 1 लाखसम्म जरिवाना हुन सक्छ।
घरिघरि यस्ता काम गर्नेलाई झन धेरै पनिसमेन्ट हुन्छ। त्यस्तै मुलुकी पिनल कोड 2074 मा पनि डिफेमेसन, स्टकिङ, सेक्सुअल हरासमेन्ट र प्राइभेसी भाइलेसनमा 3 वर्षसम्मको जेल सजाय र फाइन हुन सक्छ। अझै 18 वर्षभन्दा मुनिका माइनरको केसमा त यो पेनाल्टीहरू झन धेरै कडा छन् र यसमा त कतिचोटि जोक मात्रै त गरेको, यसले के असर पर्छ र भन्नेहरू पनि हुनुहुन्छ। केही समय अगाडि यङ केटाको एउटा ग्रुपले उसकै क्लासमा पढ्ने एकजना महिलाको फोटोलाई मर्फ गरेर सेयर गरिरहेका थिए। उनीहरूले प्र्याङ्क भनेर यो सबै गरिरहेका थिए, तर यो क्रिमिनल अफेन्स नै हो। त्यसैले यदि तपाईँ विरुद्ध अथवा नजिकको कोही विरुद्ध कसैले अनलाइन हरासमेन्ट गर्दैछ, दुःख दिँदैछ, अब्युज गर्दैछ भने साइबर ब्युरो जानुहोस्। सकेसम्म यस्तो कसैलाई पनि नहोस्, तर यदि भइहाल्यो भने साइबर ब्युरोमा गएर उजुरी दिनुहोस् र यसको लागि केही सिम्पल स्टेप्सहरू छन्। पहिलो, एभिडेन्स जम्मा गर्नुहोस्। Screenshot, chat history, email, voice note जे जे छ सबै सेभ गर्नुहोस्। कहिले, कहाँ र फोन नम्बर सबै इन्फर्मेसन सेफली राख्नुहोस्। जति धेरै डिटेल्स त्यति सजिलो हुन्छ। दोस्रो, साइबर ब्युरो जानुहोस्। यदि तपाईँहरू काठमाडौँ हुनुहुन्छ भने साइबर ब्युरोको अफिस भोटाइटीमा छ, त्यहाँ डाइरेक्टली जान सक्नुहुन्छ अथवा आफ्नो लोकल पुलिस स्टेसनमा गएर कम्प्लेन्ट दिनुहोस्। उहाँहरूले साइबर ब्युरोमा यो केस फरवर्ड गरिदिनुहुन्छ। तपाईँलाई सुरुमै साइबर ब्युरो जान अप्ठ्यारो छ भने अनलाइन फर्म पनि भर्न सक्नुहुन्छ। यो लिङ्कमा गएर तपाईँ साइबर ब्युरोको वेबसाइटमा जान सक्नुहुन्छ र त्यहाँ तपाईँले विभिन्न किसिमको अफेन्सको लागि फरक फरक फर्म पाउनुहुन्छ। यसमा अनलाइन फाइनेन्सियल फ्रडको लागि लिङ्क छ, फेक अथवा ह्याक भएको आइडीलाई रिकभर गर्न अथवा बन्द गर्नको लागि पनि लिङ्क छ। त्यस्तै कसैले अनलाइन हरासमेन्ट गर्यो अथवा अश्लील फोटो भिडियो पोस्ट गर्यो भने त्यसको लागि पनि लिङ्क छ, त्यसमा जान सक्नुहुन्छ। र तपाईँको अगाडि एउटा सिम्पल फर्म आउँछ जहाँ तपाईँले आफ्नो ओरिजिनल आइडी अथवा सोसियल मिडिया लिङ्क दिन सक्नुहुन्छ। के भएको हो, कस्तो खालको घटना हो त्यो दिन सक्नुहुन्छ, कुन माध्यमबाट भएको हो, त्यो गर्ने व्यक्ति को हो, मेन कल्प्रिट को हो र के घटना भएको हो त्यो सबै विवरण दिन सक्नुहुन्छ। र तपाईँले स्टेप 1 मा जम्मा गर्नुभएको सबै एभिडेन्सहरू यो सँगै लिङ्क गर्न सक्नुहुन्छ। तेस्रो, आफ्नो नजिकको व्यक्ति र परिवारलाई इन्फर्म गर्नुहोस्, किनकि धेरैचोटि यो सबै कुरा हेक्टिक हुनसक्छ, ट्रमेटिक पनि हुनसक्छ र आफ्नो नजिकका व्यक्ति साथमा छन् भने पक्का पनि अलिकति सजिलो हुन्छ। तपाईँले यो सबै लडाइँ एक्लै लड्नु पर्दैन, नेपालको सिस्टम छ र त्यो सिस्टमले तपाईँलाई बचाउनेछ। काण्ड culture, tech facilitated gender based violence र अरू अनलाइन हरासमेन्टहरू हुँदैछन्, किनकि हामी यसलाई खासै वास्ता गरिरहेका छैनौँ। अरू कसैसँग हुँदैछ, हामीले चिनेको मान्छेलाई हुँदै छैन भनेर यसमा हामी ध्यान दिइरहेका छैनौँ। तर ध्यान दिएर हेर्ने हो भने यो हाम्रै वरिपरि हुँदैछ। यसको नाम र तरिका फरक होला, तर हाम्रै वरिपरि यी घटनाहरू हुँदैछन् र यो सबैलाई रोक्नुपर्नेछ। कानुनी उपचार र लड्ने त छँदैछ, तर यसमा अरू केही प्रिभेन्टिभ स्टेप पनि गर्न सकिन्छ, किनकि आफै सेफ भइयो भने अरू पुरा त भइहाल्छ। जस्तै आफ्नो अकाउन्टको पासवर्डहरू स्ट्रङ बनाउनुहोस्, टु फ्याक्टर अथेन्टिकेसन अन गर्नुहोस्, प्राइभेसी सेटिङहरू के के छन्, तपाईँले कुन कुन कन्टेन्ट पब्लिकली सेयर गर्दै हुनुहुन्छ, कसले तपाईँको अकाउन्ट हेर्न मिल्छ, त्यो सबैलाई ध्यान दिएर हेर्नुहोस्। तपाईँले च्याटमा अथवा भिडियो कलमा के सेयर गर्दै हुनुहुन्छ, विश्वास गरेकै व्यक्ति भए पनि के सेयर गर्दै हुनुहुन्छ, एकचोटि ध्यान दिएर सोच्नुहोस्, किनकि त्यो विश्वासको वातावरण सधैँ नरहन सक्छ। कतिचोटि यस खालका घटना एकैचोटि हुँदैनन्, यसको प्रभावहरू हामी अलि अगाडिबाट नै देख्न सक्छौँ। कसैले अब्युज गर्दैछ भने उनीहरूलाई रिपोर्ट गर्नुहोस्, आफ्नो साथीहरूसँग सेयर गर्नुहोस्, आफूलाई विश्वास भएको व्यक्तिहरूलाई मलाई यस्तो हुँदैछ भनेर कुराहरू राख्नुहोस्, किनकि तपाईँ चुप लागेर बस्नुभयो भने उनीहरू झन् धेरै शक्तिशाली भएर आउनेवाला छन्। हामी यो सबै केही पनि होइन, एक दुईवटा घटना हो, एक दुईवटा भइहाल्छ नि भनेर बस्न सक्छौँ, अथवा होइन यस्तो हुनु हुँदैन, यो रोकिनुपर्छ, यो मेरो पनि समस्या हो, यो मेरो परिवारको समस्या हो, यो मेरो समाजको समस्या हो र यसलाई समाधान गर्नुपर्छ भनेर पनि अगाडि बढ्न सक्छौँ। वास्तविकता यही हो कि हामी डिजिटल प्लेटफर्ममा हुनुपर्नेछ, नेटवर्किङको लागि, परिवारको लागि, इन्टरटेनमेन्टको लागि, कामको लागि अथवा अरू धेरैवटा कारणको लागि हामी डिजिटल प्लेटफर्ममा हुनैपर्नेछ। र यी डिजिटल प्लेटफर्ममा को को व्यक्ति हुन्छन्, कस्तो कस्तो नियतले आउँछन्, त्यो सबै कुरा पनि हामीलाई थाहा हुँदैन। हाम्रो फाइदा कसले उठाउन खोज्दैछ त्यो पनि थाहा छैन।
त्यसैले आफू होसियार हुनुपर्नेछ सकेसम्म यस्ता घटना नहोस् भन्नको लागि। र यदि भइहाल्यो भने पनि उनीहरूलाई रिपोर्ट गर्नुपर्नेछ, उनीहरूलाई कानुनी कटघरामा ल्याउनु पर्नेछ। र अनलाइन होस् अथवा अफलाइन, हरासमेन्ट हरासमेन्ट नै हो, त्यो भाइलेन्स नै हो, त्यो क्रिमिनल अफेन्स नै हो। सकेसम्म कसैको साथ पनि यस्तो खालको भाइलेन्स नहोस्। तर पनि वास्तविकता यही हो कि यस्ता खालका घटनाहरू हाम्रो वरिपरि नै हुँदैछन् र यसबाट हामी सबैजना जोगिन आवश्यक छ। र यदि कुनै दिन यस्तो हाम्रो वरिपरि भइहाले दोष सर्भाइभरलाई होइन, गलत काम गर्नेलाई हुनुपर्छ र उनीहरूलाई कानुनी उपचार गर्नुपर्छ। सतर्क रहौँ, सावधान रहौँ, एकअर्कालाई साथ दिउँ र दोषीलाई कारवाही गरौँ। यसको बारेमा तपाईँ के भन्नुहुन्छ हामीलाई पक्का पनि कमेन्ट सेक्सनमा भन्नुहोला। आजको लागि यति नै। Thank you so much for watching. I am Dipesh and this is the Nepali Comment.